भदौ 23 र 24 गते भएको जेनजी विद्रोहको प्रमुख कारण नेपालका प्रमुख तीन दल, त्यसमा पनि तीन दलका तीन नेता हुन् भन्ने कुरामा कुनै शंका छैन। कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यो देशका 76 जना होनहार कलिला युवाको नरसंहार हुनु, देशको ऐतिहासिक धरोहरहरू खरानी हुनु, प्रतिनिधि सभा विघटन भएर संविधान कोमामा पुग्ने मात्रै होइन, व्यक्तिका घर, व्यावसायिक प्रतिष्ठानहरू जलेर खरानी हुनुको प्रमुख कारण यी नै तीन नेता हुन् जसले व्यक्तिलाई भ्रष्ट बनाए, आफूले अकुत सम्पत्ति कमाए र सत्तालाई सधैँ खेलौना बनाए, नेपाली जनतामाथि सधैँ शासक बनेर शासन मात्रै गरिरहे। हरेक कुराको सीमा हुन्छ। जब अपराधको घैला भरिन्छ अनि त्यो आफै फुट्छ भने चाहिँ जेनजी विद्रोहले नेताहरूको अपराधको भरिएको घैला फुटाइदियो। काले काले मिलेर खाऊ भाले भन्ने सिद्धान्त प्रतिपादन गरेका यी तीन नेता मध्येका प्रमुख पात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जो यो देशका त्यस्ता पहिला प्रधानमन्त्री हुन् जसले प्रधानमन्त्री निवासबाटै ज्यान जोगाउन नेपाली सेनाको हेलिकप्टर चढेर भाग्नु पर्यो। आज मुलुक नयाँ युगमा प्रवेश गर्ने तयारीमा छ। सडकबाट जनताको सरकार बनेको छ। फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचन पनि तोकिएको छ। नेकपा माओवादी केन्द्रले निर्वाचनमा जाने निर्णय गरिसकेको छ। कांग्रेसले पनि निर्वाचनबाट नभाग्ने भन्दै केन्द्रीय समितिबाट निर्णय लिने तयारीमा छ। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने जेनजी विद्रोहका सबै उपलब्धिलाई खारेज गर्दै निर्वाचनमा नजाने अडान लिएर बसेका छन्। हुन त यो एमालेको सामूहिक निर्णय भने होइन, ओलीको आदेशमा आएको निर्णय मात्रै हो। लोकतन्त्रको प्राण भनेको निर्वाचन हो। आखिर किन ओली त्यही निर्वाचनबाट भाग्न खोजिरहेका छन् त? के एमाले साँच्चै निर्वाचन विरोधी हो कि एमालेमा ओली हिटलर मात्रै बन्न खोजेका हुन् भन्ने बारेमा आज हामी नेपाल टाइम्समा चर्चा गर्न गइरहेका छौँ। साथमा छु म सञ्चिता श्रेष्ठ। नेकपा विभाजनदेखि माधव नेपाल, झलनाथ खनाललाई पार्टीबाट गलत्याउने मात्रै होइन, भीम रावलसम्मलाई भित्ता पुर्याएका ओलीले पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेमा आउने ढोका बन्दसम्म गर्ने काम गरेर पार्टीलाई हिटलर शैलीमा चलाउने अभ्यास गरिरहेका छन्। ओलीको शैली हिटलरको म मात्रै सही मनोविज्ञानसँग मिल्दोजुल्दो देखिन्छ। पार्टीलाई संस्थागत निर्णय होइन, व्यक्तिगत सोच अनुसार चलाउने प्रवृत्ति अहिले एमालेमा बलियो बनेको छ। एमाले भित्र अहिले सैद्धान्तिक बहस सुस्त छ, तर ओलीको निरङ्कुश प्रवृत्तिप्रति असन्तुष्टि मौन रूपमा बढ्दै गएको भनाई नेताहरूको छ। पार्टीभित्र एकल निर्णय, ग्याङ प्रवृत्ति, आलोचकको बहिष्कारले संगठन कमजोर बन्दै गएको विश्लेषण गर्न सकिन्छ। नेकपा एमाले अहिले इतिहासको सबैभन्दा निर्णायक मोडमा उभिएको छ। लामो समयदेखि केपी शर्मा ओलीको एकल नेतृत्वमा बाँधिएको यो पार्टी भित्रभित्रै राजनीतिक दिशाहीनता, संगठनात्मक अनुशासन र विचारधारात्मक अस्पष्टतासँग जुधिरहेको छ। प्रश्न उठ्न थालेको छ, के एमाले ओली ग्याङको छायाबाट मुक्त भई पुनः लोकतान्त्रिक बाटोमा उभिन सक्छ? ओलीका विगतदेखि वर्तमानसम्मका गतिविधि हेर्दा त्यो सम्भव देखिँदैन। केपी शर्मा ओली करिब एक दशकदेखि एमालेको केन्द्रमा रहेका छन्। उनी पार्टीका अध्यक्ष मात्रै होइन, 4 पटकका प्रधानमन्त्री, विपक्षी दलका नेता र राष्ट्रिय राजनीतिका निर्णायक पात्र बनिसकेका छन्। तर यही लामो वर्चस्वले एमाले भित्र ओली ग्याङ नामक संरचना जन्मायो, जहाँ सत्ताको नजिक हुनेहरू पुरस्कृत भए र असहमतिहरू क्रमशः किनारामा धकेलिँदै गए। माधव नेपाल, झलनाथ खनाल, भीम रावल, घनश्याम भूषाल जस्ता नेतामाथि गरिएको कारवाही त्यसको प्रमाण हुन्। आलोचकहरू भन्छन् एमाले पार्टी होइन, ओलीको निजी प्राली बन्दै गएको छ। ओलीले विधान महाधिवेशन मार्फत आफूलाई आजीवन अध्यक्ष जस्तै शक्तिशाली बनाउने व्यवस्था गरेपछि पार्टीको आन्तरिक लोकतन्त्र भने झनै निष्प्रभावी बन्दै गएको छ। राजनीतिक विश्लेषकहरू ओलीलाई प्राय हिटलर वा स्टालिनवादी प्रवृत्तिको प्रतीकका रूपमा व्याख्या गर्न रुचाउँछन्। उनको नेतृत्व शैली आलोचकहरूका अनुसार संवाद होइन, नियन्त्रणमा केन्द्रित छ। एमालेको मूल विचारधारा मदन भण्डारीले प्रतिपादित जनताको बहुदलीय जनवाद जबज हो, जसको आधार लोकतान्त्रिक समाजवाद हो। तर ओलीको अभ्यासमा जबज होइन, जनवादी केन्द्रीयता, निरङ्कुशता बलियो बनेको छ।
यही कारणले एमालेको ऐतिहासिक छवि प्रगतिशील र जनमुखी शक्तिको क्रमशः हराउँदै मात्रै गएको छैन, जनतामा बढी आलोचित हुँदै गएको छ। तर ओली यो कुरा मान्न तयार छैनन्। अहिले पनि उनी आफ्नै जिद्दीमा छन्। चुनावमा जान डराउँछन्, पार्टीभित्र आउनेहरूका लागि ढोका बन्द गर्छन् अनि आफ्ना वरिपरि भजन टोली राख्छन् र त्यसैमा रमाउँछन्। ओलीको राजनीतिक भाषामा राष्ट्रवाद सधैँ प्रमुख रह्यो, तर त्यो समावेशी भन्दा पनि संकीर्ण रूपमा प्रकट भयो। जातीय, भाषिक र लैङ्गिक अधिकारको संवैधानिक प्रावधानप्रति उनी सधैँ संशयवादी देखिए। उनको राष्ट्रवाद महेन्द्र पथीय पहाडे पुरुष प्रधान सोचमा आधारित छ भन्ने आरोप लाग्दै आएको छ। त्यसैले अब उनी राजनीतिक व्यक्ति मात्रै होइन, एक प्रवृत्ति, असहिष्णु राष्ट्रवाद, शक्ति मोह र ग्याङ राजनीतिको मिश्रणको प्रतीक बनिसकेका छन्। एमाले मात्रै होइन, 2075 सालमा माओवादी केन्द्रसँग एकता गरी ओली नेकपाकै प्रथम अध्यक्ष बने। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल लगायतका सर्वोच्च नेता बन्न पुगेका थिए। ओली आफ्नै अहंकारले पार्टी फुटाए। प्रचण्डलाई मात्रै होइन, जीवनभरका आफ्ना सहकर्मी दुई योद्धा माधव कुमार नेपाल र झलनाथ खनाललाई पनि विदा गरेर नेकपा एमाले बिउत्याउँदै त्यसैमा एकल राज गर्न थाले। एमालेमा सामूहिकता ओली नेतृत्वमा आएपछि अन्त्य भयो। ओलीले जे बोल्छन् त्यही निर्णय र नीति हुन थाल्यो। विरोधमा जो बोल्छ त्यसले एमालेबाट निस्कन तयार हुनुपर्ने दिन आए। त्यसमा ओली ग्याङ पनि रमाइरह्यो। एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्तिगत स्वार्थका कारण नै दुई दुई पटक असंवैधानिक संसद प्रतिनिधि सभा विघटन गरे। जनताको सार्वभौम सत्ता प्रयोग गर्ने संसदलाई बन्दी र असफल बनाउने कार्यमा लाग्दा उनलाई रोक्ने हिम्मत भएका कोही पनि देखिएनन्। भदौ 23 र 24 गतेको जेएनजी विद्रोह एमाले नेतृत्वको असफलताको चरम प्रतीक बन्यो। युवाहरूको आक्रोश, सडकमा उत्रिएको भिड र सरकारप्रतिको घृणा यी सबै ओली सरकारकै दम्भ, दमन र असंवेदनशीलताको परिणाम हुन्। तर ओली यी सबै आफू विरुद्धको षड्यन्त्र भएको आरोप लगाउँछन्। उनी आफूले सरकारमा बस्दा होस् या पार्टीमा एक छत्र राज गर्दा भएका कमी कमजोरीलाई स्वीकार्न तयार छैनन्। सरकार प्रमुखका रूपमा ओलीले आन्तरिक असन्तुष्टि बुझ्न सकेनन्, सुरक्षा निकायको विश्वास गुमाए र जनता राज्य बीचको सम्बन्ध नै भत्काइदिए। यसले मुलुकलाई संवैधानिक अस्थिरता र भू राजनीतिक अनिश्चिततामा धकेल्यो। 2072 को संविधानले संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिताको मार्ग देखाएको थियो। तर ओली जस्ता शक्तिशाली नेताको केन्द्रमुखी सोच र संघीयता विरोधी व्यवहारले प्रणाली नै कमजोर बनायो। प्रदेशहरू असहयोगी र निकम्मा बन्न पुगे, संघीयता जनताको नजरमा अर्थहीन बन्न पुग्यो। राजनीतिक दलहरूले पुनर्संरचना र दण्डहीनता अन्त्य गर्न नसक्दा राज्य फेरि पुरानै शैलीतिर फर्किँदै गएको छ, जहाँ व्यक्ति संस्था भन्दा ठूलो हुन्छ। त्यही रोगले ग्रसित छ आज एमाले मात्रै होइन, काङ्ग्रेस र माओवादी पनि। नयाँ भनिएको रासोपाले पनि रवि लामिछाने भन्दा अरू कसैलाई देख्दैन। एउटा राजा फ्याँकेर हरेक पार्टीमा छोटे राजाहरू जन्मिएका छन्। यिनीहरूले आफ्ना पार्टी मात्रै होइन, देश समेत बर्बाद गरेकै कारण आजको अवस्था आएको हो। एमालेका अधिकांश नेताहरू ओलीको निरकुंश अभ्यास बारेमा जान्दछन्, तर बोल्ने हिम्मत गर्दैनन्। यही अपराध बोध अहिले एमाले भित्र व्याप्त छ। विरोधी नेताहरू कमजोर छन् र ओलीका नजिकका भक्तहरू अझै धुप धुवाएर उनलाई अग्ल्याइरहेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको गैर दलीय सरकारपछि एमाले आत्ममूल्याङ्कन गर्ने अवसर पाएको छ। तर यदि पार्टीभित्र पुनर्संरचना, विचार परिवर्तन र युवा नेतृत्व उदाउन सकेन भने एमालेको अस्तित्व नै खतरामा पर्न सक्छ। राजनीतिक विश्लेषकहरूको निष्कर्ष स्पष्ट छ, यदि एमाले ओली ग्याङबाट मुक्त भएन भने विकल्प खोजिनेछ र त्यो विकल्प वाम विचारमै सीमित नहुनेछ। केपी ओली नेपाली राजनीतिका खलनायक मात्रै होइन, एउटा राजनीतिक संस्कृतिका प्रतीक हुन् जहाँ सत्ता नै उद्देश्य हुन्छ। तर प्रत्येक सत्ता एक दिन ढल्छ र इतिहासले प्रश्न सोध्छ, एमाले के अब पनि व्यक्ति पूजाको राजनीतिमा बाँधिन चाहन्छ कि नयाँ पुस्ताको हातमा नयाँ सोच सुम्पिन तयार छ? यदि उत्तर दोस्रो हो भने एमाले अझै जलेर खरानी बनेको छैन, त्यो खरानीमैबाट नयाँ जीवन अङ्कुरिन पनि सक्छ।